Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ 2025 का सबैभन्दा चर्चित समसामयिक घटनाहरू, जुन लोकसेवाले लिने सबै परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, विश्व खुसी सूचकाङ्क 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? र यसको सही उत्तर हो 92औं स्थान। 5.311 अङ्क प्राप्त गरी 92औं स्थानमा रहेको छ। योभन्दा अघिल्लो साल 2024 मा 93औं स्थानमा रहेको थियो। विश्व खुसी सूचकाङ्कमा पहिलो स्थानमा रहेको मुलुक चाहिँ फिनल्यान्ड हो। यो लगातार 8औं पटकसम्म पहिलो स्थान हासिल गरेको छ र त्यसपछि क्रमशः सेकेन्डमा डेनमार्क, थर्डमा आइसल्यान्ड, फोर्थमा स्विडेन र फिफ्थमा नेदरल्यान्ड रहेको छ। र अन्तिम अन्तिमतिर रहेका राष्ट्रहरूको चाहिँ 143औं जिम्बाब्वे, 144औं मलावी, 145 लेबनान, 146 सिएरा लियोन र अन्तिम राष्ट्र भनेको 147औं चाहिँ अफगानिस्तान रहेको छ। विश्व खुसी सूचकाङ्क प्रकाशन गर्ने संस्था संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट सल्युसन नेटवर्क हो। सार्क राष्ट्रहरूको स्थिति हेरौँ है त। सार्क राष्ट्रहरूमध्ये नेपाल 92औं स्थानमा, पाकिस्तान 109 स्थानमा, भारत 118 स्थानमा, श्रीलङ्का 133औं स्थानमा, बङ्गलादेश 134औं स्थानमा र अफगानिस्तान 147औं स्थानमा रहेको छ। माल्दिभ्स र भुटानलाई भने समावेश गरिएको छैन। प्रश्न नम्बर 2, विश्व खुसी दिवस कहिले मनाइन्छ? र यसको सही उत्तर हो हरेक वर्ष मार्च 20 मा मनाइन्छ। र 2025 को नारा केयरिङ एन्ड सेयरिङ रहेको छ। 2024 को नारा reconnecting for happiness building resilient communities रहेको छ। त्यसैगरी 2023 को नारा be mindful be grateful be kind रहेको छ। प्रश्न नम्बर 3, विश्व खाद्य सुरक्षा दिवस 2025 को नारा के रहेको छ? र यसको नारा हो food safety science in action रहेको छ। र 2082 सालको नारा चाहिँ खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता रहेको छ। विश्व खाद्य सुरक्षा दिवस हरेक वर्ष जुन 7 मा मनाइन्छ। 2025 मा यो सातौं विश्व खाद्य सुरक्षा दिवस रहेको थियो। यस वर्ष नेपालमा 17औं राष्ट्रिय खाद्य सुरक्षा दिवस हो। 2024 को नारा चाहिँ food safety prepare for the unexpected रहेको थियो। सन् 2018 डिसेम्बर 20 मा संयुक्त राष्ट्रसङ्घको 73औं महासभाले विश्व खाद्य सुरक्षा दिवस जुन 7 मा मनाउने आधिकारिक घोषणा गरेको थियो। सन् 2019 जुन 7 मा पहिलो पटक विश्व खाद्य सुरक्षा दिवस मनाइएको थियो। नेपालको सन्दर्भमा सन् 2008 विक्रमसम्म 2065 देखि नेपालले मनाउँदै आइरहेको छ। प्रश्न नम्बर 4, UEFA national league football 2025 को विजेता राष्ट्र कुन हो? र यसको सही उत्तर हो पोर्चुगल। उपविजेता राष्ट्र भने स्पेन हो। फाइनल खेलमा पोर्चुगलले स्पेनलाई 5-3 ले पराजित गर्यो। फाइनल खेल भएको स्थान एलियन्स अरेना म्युनिख जर्मनी रहेको छ र खेल भएको मिति 8 जुन 2025। यसमा विशेष उपाधि चाहिँ पोर्चुगलले पहिलो राष्ट्र बन्यो जसले युइएफए नेसनल लिग दुई पटक जितेको हो। पोर्चुगलका प्रमुख अन्तर्राष्ट्रिय उपाधिहरू चाहिँ युरो 2016, नेसनल लिग 2019 र नेसनल लिग 2025 हो। Man of the match Nuno Mendes Portugal हुन्। र यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, हाल बिमामा पहुँच पुगेको जनसङ्ख्या कति छ? र यसको सही उत्तर हो 47.39%। नेपाल बीमा प्राधिकरणद्वारा 2082 जेठ 23 मा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार सबै प्रकृतिको बीमालेख गरेर बीमाको पहुँच 47.39% रहेको छ। प्रश्न नम्बर 6, राष्ट्रिय धान दिवस 2082 को नारा के रहेको छ? र यसको सही उत्तर हो धान बालीमा संलग्नता, खाद्य सुरक्षा र आत्मनिर्भरता। हरेक वर्ष असार 15 मा राष्ट्रिय धान दिवस मनाइन्छ। 2082 मा मनाउने राष्ट्रिय धान दिवस चाहिँ यो 22औं हुनेछ। विक्रम सम्वत 2062 असार 15 मा पहिलो पटक धान दिवस मनाइएको थियो र पहिलो धान दिवसको नारा भने धान नै जीवन हो भन्ने थियो। धान दिवस मनाउने निर्णय विक्रम सम्वत 2061 मङ्सिर 29 मा गरियो। विक्रम सम्वत 2081 को नारा जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि। त्यसैगरी 2080 को नारा जलवायु अनुकूलित कृषक मैत्री प्रविधि, धान उत्पादनमा वृद्धि रहेको थियो। अब जानौं धानसँग सम्बन्धित थप तथ्यहरू। सन् 2004लाई अन्तर्राष्ट्रिय धान वर्षको रूपमा संयुक्त राष्ट्रसङ्घले मनाएको थियो। नेपालमा उत्पादन हुने पहिलो खाद्यबाली धान हो। बढी धान उत्पादन हुने जिल्ला झापा हो। धान खेती नहुने जिल्ला भनेको मनाङ र मुस्ताङ हुन्। विश्वको सबैभन्दा बढी उचाइमा धान खेती हुने स्थान जुम्ला हो, 3050 मिटरमा। र विश्वको उच्चतम स्थानमा फल्ने धान भनेको जुम्ली मार्सी हो। धान खेतीको सुरुवात चाहिँ चीनबाट भएको हो। विश्वमा सबैभन्दा धेरै धान उत्पादन गर्ने देश पनि चीन हो। धानको वैज्ञानिक नाम ओराइजा साटिवा हो। नेपालमा सबैभन्दा धेरै धान उत्पादन हुने प्रदेश भने मध्य प्रदेश हो। प्रश्न नम्बर 7, राष्ट्रिय सूचना दिवस 2082 को नारा के रहेको छ? सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार। हरेक वर्ष भदौ 3 गते नेपालमा राष्ट्रिय सूचना दिवस मनाइन्छ। विक्रम सम्वत 2082 सालमा मनाइने 19औं राष्ट्रिय सूचना दिवस हो। विक्रम सम्वत 2064 सालदेखि नेपालमा राष्ट्रिय सूचना दिवस मनाउँदै आइरहेको छ। नेपालको संविधानको धारा 27 अनुसार सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको सोही दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसको रूपमा मनाइन्छ। प्रश्न नम्बर 8, मिस वर्ल्ड 2024 को विजेता को हुन्? र यसको सही उत्तर हो चेक रिपब्लिककी क्रिस्टिना पिस्कोभा। उनले 9 मार्च 2024 मा भारतको मुम्बईमा आयोजित 71औं मिस वर्ल्ड प्रतियोगितामा ताज जितेकी थिइन्। अब जानौं अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता विजेता 2024-25। मिस वर्ल्ड 2024 क्रिस्टिना पिस्कोभा र नेपालबाट सहभागी प्रियङ्का रानी जोशी। सम्पन्न भएको देश भारत। मिस युनिभर्स 2024 भिक्टोरिया जैरे डेनमार्क र नेपालबाट सहभागी सम्पदा घिमिरे र सम्पन्न भएको देश मेक्सिको सिटी। मिस अर्थ 2024 जेसिका लेन र नेपालबाट सहभागी सुमना केसी। सम्पन्न भएको देश फिलिपिन्स। त्यसैगरी मिस इन्टरनेसनल 2024 हुइन स्थियान भियतनामकी नागरिक र नेपालबाट सहभागी करुणा रावत। सम्पन्न भएको ठाउँ जापान। नेपालमा आधारित सौन्दर्य प्रतियोगिता विजेता मिस नेपाल 2024 आसमा कुमारी केसी। मिसेस नोबेल नेपाल 2025 सन्ध्या लामिछाने। प्रश्न नम्बर 9, विश्वकै लामो मुक्तिनाथ केबल कारको लम्बाइ कति रहेको छ? र यसको सही उत्तर हो 81.014 किलोमिटर। यो परियोजना विश्वकै सबैभन्दा लामो केबल कार हो। विक्रम सम्वत 2082 जेठ 22 मा बसेको लगानी बोर्डको बैठकले सो परियोजनाको कुल 57 अर्ब 64 करोड लगानी स्वीकृत गरेको छ। प्रश्न नम्बर 10, दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? र यसको सही उत्तर हो 2082 जेठ 24 र 25 गते र यो सम्पन्न भएको ठाउँ धनगढी कैलाली। प्रश्न नम्बर 11, नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरीयतामा कतिौं स्थानमा रहन सफल भएकी छन्? र यसको सही उत्तर हो 27औं स्थानमा। यो चाहिँ 2025 जुनको हो। यसअघि उनी विश्व वरीयतामा 25औं स्थानमा रहेकी थिइन्। एरिका गुरुङले 19औं एसियाली खेलकुद 2023 मा महिला 68 केजी तौल समूहमा रजत पदक जितेर नेपालका लागि ऐतिहासिक उपलब्धि हासिल गरेकी थिइन्। यो नेपालको करातेमा पहिलो रजत पदक थियो। नेपाल कराते महासंघले उनलाई हिमालयन वारियर उपाधिबाट पनि सम्मान गरेको छ। उनले 2024 मा 20औं एसियाली कराते च्याम्पियनसिपमा पनि रजत पदक जितेकी थिइन्, जसले उनको विश्व वरीयतामा उक्लने आधार बनायो। प्रश्न नम्बर 12, राष्ट्रिय कृषक दिवस 2082 को नारा के रहेको छ? कृषक कर्मको धार, देश विकासको मुख्य आधार रहेको छ। 2082 जेठ 27 गते मनाइएको 13औं राष्ट्रिय कृषक दिवस हो। 2081 जेठ 27 को नारा मानवीय विकासको मुख्य आधार कृषक समुदायको विकास गरी समग्र समाजको विकासमा सहयोगी बनाऊ भन्ने रहेको थियो। सर्वप्रथम कृषक दिवस विक्रम सम्वत 2021 साल परवानीपुर बारामा मनाइएको थियो।
औपचारिक सुरुवात 2070 जेठ 27 रूपन्देहीमा कृषक सेवा अध्यक्ष शिवप्रसाद धवल देव धवलको सल्लाहमा सुरु गरी मनाइएको थियो। कृषक दिवसमा कृषि फार्म र अनुसन्धान केन्द्रहरूको भ्रमण गराई वैज्ञानिकहरूसँग छलफल गरी नयाँ प्रविधिहरू सिक्ने अवसर प्रदान गरिन्छ। प्रश्न नम्बर 13, एआई एक्सन समिट 2025 कहिले र कहाँ सम्पन्न भयो? र यसको सही उत्तर हो 2025 फेब्रुअरी 10 देखि 11 फ्रान्सको राजधानी पेरिसमा। यसमा सम्मेलन सहभागी देशहरू चाहिँ 100 भन्दा बढी देश सहभागी भएका थिए। यो चाहिँ तेस्रो संस्करण हो। पहिलो पटक सन् 2023मा बेलायतमा र दोस्रो पटक 2024 दक्षिण कोरियामा एआई सम्मेलन भएको थियो। यसमा प्रमुख व्यक्तित्वहरू चाहिँ फ्रान्सका राष्ट्रपति इम्यानुअल म्याक्रोले अध्यक्षता गरेको सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहअध्यक्षका रूपमा उपस्थित भएका थिए। यो सम्मेलन विश्वव्यापी कृत्रिम बुद्धिमत्ता एआई शासन, नवप्रवर्तन र सार्वजनिक हितमा केन्द्रित छ। प्रश्न नम्बर 14, विश्व रक्तदान दिवस 2025 कहिले मनाइयो र यस वर्षको नारा के थियो? 2025 चाहिँ जुन 14मा मनाइयो र यो हरेक वर्ष जुन 14मा मनाइन्छ। र 2025 को नारा give blood give hope together we save lives, रक्तदान गरौँ आशा जगाऊ सबै मिली जीवन बचाऊ रहेको थियो। रक्त सञ्चार सम्बन्धी प्रमुख जानकारीहरू। रक्त सञ्चारका पिता विलियम हार्वे हुन्, जसले रक्त सञ्चारको प्रक्रिया पत्ता लगाए। रक्त समूहको खोज डाक्टर कार्ल ल्यान्डस्टेनरले गरेका हुन्। उनले सन् 1901मा ए, बी, एबी र ओ रक्त समूहहरू पत्ता लगाए। यो खोजका लागि उनलाई सन् 1930मा नोबेल पुरस्कार समेत प्रदान गरियो। विश्व रक्तदान दिवस सुरुवात सन् 2004मा विश्व स्वास्थ्य सङ्गठन WHO ले डाक्टर कार्ल ल्यान्डस्टेनरको जन्मदिन जुन 14लाई विश्व रक्तदान दिवसको रूपमा मनाउने निर्णय गर्यो। 2025मा 22औं विश्व रक्तदान दिवस मनाइएको थियो। प्रश्न नम्बर 15, अन्तर्राष्ट्रिय खेल दिवस 2025 को नारा के रहेको छ? र यसको नारा हो हरेक दिन खेल रोजौँ। हरेक वर्ष जुन 11मा अन्तर्राष्ट्रिय खेल दिवस मनाइन्छ। सन् 2024 देखि युनिसेफले औपचारिक रूपमा खेल दिवस मनाउन थालेको हो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र यदि केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। अनि अझै यस्तै लोकसेवा सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।